कमिला र चरा। एउटा कमिला हिँडिरहेको थियो। त्यो कमिलालाई पानी खान मन लाग्यो। उसले मनमनै भन्यो, मलाई पानी खान मन लाग्यो, म पानी खोज्न जान्छु। कमिला यताउता पानी खोज्न थाल्यो। उसले एउटा खोला देख्यो। कमिलाले मनमनै भन्यो, आहा, त्यहाँ खोला छ, म त्यो खोलामा जान्छु अनि म पानी खान्छु। कमिला त्यो खोलामा गयो। ऊ खोलाको पानी खान थाल्यो। पानी खाँदा कमिलाको खुट्टा चिप्लियो। कमिला पानीमा खस्यो। कमिला डरायो। उसले भन्यो, के भयो? मलाई के भयो? अब कसरी बाहिर जाने? कमिला खोलाबाट बाहिर आउन खोज्यो। ऊ खोलाबाट बाहिर आउन सकेन। एउटा चरा पनि खोलामा आयो। त्यो चरा पानी खान आएको थियो। उसले कमिलालाई पानीमा देख्यो। चराले मनमनै भन्यो, कमिलालाई कसरी बचाउने? मैले यो कमिलालाई बचाउनु पर्छ। कमिलाले पनि चरालाई देख्यो। चरा दाई, मलाई बचाउनुहोस्, कमिलाले भन्यो। चरा उडेर गयो। ऊ पात लिएर आयो। चराले त्यो पात कमिलाको छेउमा खसाल्यो। चराले भन्यो, कमिला भाइ, हेर त्यो पात, तिमी त्यो पातमा चढ, म तिमीलाई बाहिर ल्याउँछु। कमिला पातमा चढ्यो। चराले त्यो पात पानीबाट बाहिर ल्यायो। कमिला खुसी भयो। कमिलाले भन्यो, चरा दाइले मलाई बचाउनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। अर्को दिन त्यो चरा खोलामा पानी खान आयो। एउटा सिकारीले त्यो चरालाई देख्यो। चरालाई देखेर सिकारी खुसी भयो। सिकारी बन्दुक लिएर खोलाको छेउमा आयो। चराले चाहिँ सिकारीलाई देखेन। कमिला पनि खोलाको छेउमा हिँडिरहेको थियो। उसले बन्दुक लिएको सिकारीलाई देख्यो। उसले त्यो चरालाई पनि देख्यो। कमिलाले मनमनै भन्यो, सिकारीले चरालाई मार्न लाग्यो, अब मैले चरालाई बचाउनु पर्छ। कमिलाले सिकारीको खुट्टामा टोकिदियो। ऐया बाबा, केले टोक्यो? सिकारीले भन्यो। उसले खुट्टा पनि उठाइहाल्यो। बन्दुक चिप्लेर तल खस्यो। यो सुनेर चरा उड्यो र भाग्यो। सिकारीले चरालाई मार्न पाएन।